राज्य चलाउन हिँडेको मान्छे मान्छे मार्दै हिँडेको छ अनि छोडिदिने छोडिदिने
होइन, राज्यले ए बाबा गोली हाने भए त समाते भइगयो नि त, कसरी रोकिएको छ अहिले?
समाउने भन्दैछ त। एक घन्टा भए पनि थुन्ने ओलीलाई के जाने हो र, के जान्छ र?
होइन आग्रह भएन, होइन ए बाबा 23 गतेका ए होइन ल होइन होइन आजका मिति भने कुनै कुनै कसले कुन मैले भने नि सुन्नु न, कुनै लाज छैन यसमा।
हिरो भएर निस्किन्छ नि बालेन शाह र ओमप्रकाश अर्याल त। जेनजीहरूले तपाईँहरूलाई लखेटिसक्यो, तपाईँहरू भनेको चाहिँ रिजेक्टेड हो के? तपाईँहरू फेरि फुर्ती, अझै घमण्ड। ल हेर्नुहोस् त, लाज छैन तपाईँहरूमा?
म गर्वका साथ भन्छु यो देश बचाउने नेकपा एमाले हो।
तर यो लातौंका भूतवाला छ नि, जो बातौं से नहीं मानता भने लातौं का भूतवाला व्यवहार हुँदैछ क्या तपाईँहरूको?
मैले कुनै म आज पनि भन्दैछु, हिजो पनि भन्दैछु, आज पनि भन्दैछु, राजनीतिको सिद्धान्त हुन्छ, परिवर्तनको सिद्धान्त हुन्छ, त्यसलाई बोक्ने शक्ति हुन्छ, सङ्गठन हुन्छ, विचार हुन्छ, दृष्टिकोण हुन्छ। अनि भिडबाट चाहिँ नि कसैले केही गर्दैमा परिवर्तन हुन्छ?
आगो लगाइरहेका थिए नेपाली जनतालाई भुटुटुटुटुटु मारिदिनु पर्थ्यो, अनि के गर्ने त?
आउनुपर्छ नि, सुन्नु न, गोली चलाउनु भन्ने होइन होइन, मैले भन्छु सुन्नुहोस्, काठमाडौँ म होइन, मलाई सुन्नु न, मैले भन्छु गोली ठोक्ने सुन्नु न, गलत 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 तपाईँले गलत भन्दैछ, गलत तपाईँले गलत, मैले गोली ठोक्ने भने होइन।
अनि सेना के फुलगुच्चा लगेर जान्छ त्यहाँ? गोली ठोक्ने त सेनाले। अनि त्यो गर्दाखेरि को मर्थे? तपाईँ हाम्रा छोराछोरी मर्थे। तपाईँ गलत भन्दै हुनुहुन्छ, तपाईँ गलत भन्दै हुनुहुन्छ।
दाङ मैले सुन्नु, दाङमा सुन्नु, मेरो केही धैर्यता होइन, त्यो गोली मैले क्रान्ति प्रतिक्रान्तिको व्याख्या गर्ने राजनीतिक सिद्धान्त हो।
अनि के गर्ने सेनाले? सेनाले धैर्यता गर्नु नै ठुलो उपलब्धि हो। नेपाल बच्यो। तपाईँको छोरालाई गोली लाग्यो भए यसरी बोल्नुहुन्थ्यो तपाईँ? त्यो भन्न सजिलो छ सर, जसलाई बितेको छ नि, जसलाई लागेको छ नि, जो पीडामा छ नि, भविष्यको आफ्नो आशा
मैले होइन उहाँहरूको होइन, मैले भने नि ए बाबा यसको समाधान मैले भने अब त्यो गलत थियो भनेर त भने नि त मैले।
त।
सिंहदरबार जलाउनुपर्छ भन्ने पहिलो बोल्ने भने त बालेन शाह हो नि त, उनीमाथि कारवाही गर्नु पर्दैन। तर केपी ओलीले गोली ठोक भनेको कुरा कसैले भन्न सक्छ? प्रमाण ल्याउन सक्छ?
मेयर बालेन शाहले त केसम्म लेख्नुभयो भने आतङ्ककारी हत्याराको चाहिँ अन्त्य भयो पनि लेख्नुभयो नै।
होइन होइन, बालेन को हुन् त्यो हामीले चिनेका छौँ। जेनजीले 23 गतेको आन्दोलन त्यो न संविधानका विरुद्धमा थियो, न दलका विरुद्धमा थियो, न व्यवस्थाका विरुद्धमा थियो। त्यसको दुईटा माग के थियो भने एउटा सुशासन थियो, मुलुकमा भइरहेको भ्रष्टाचार अनियमितताको अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ। र दोस्रो माग भनेको उनीहरूले चाहिँ नि सामाजिक सञ्जालको प्रतिबन्धले पारेको जुन वाक स्वतन्त्रता छ त्यसको चाहिँ फुकुवा गर्नुपर्छ भन्ने माग हो। आन्दोलनको जो सीमाभन्दा बाहिर गएर जुन घटना घट्यो त्यसले 24 गते गरेको सिर्जना र विध्वंसलाई क्रान्ति आन्दोलन भन्न सकिँदैन। त्यो नेपालको राष्ट्रमाथि, नेपालको राष्ट्रियतामाथि, नेपालको चाहिँ गौरवमाथिको प्रहार हो। यसमा हामीले त्यो जेनजी आन्दोलन हो भनेर भन्न सक्दैन म। त्यो चाहिँ नेपालको 24 गतेको आन्दोलन, 23 गतेको आन्दोलन हो, उनले उठाएको मुद्दा थियो, जेनजीको आन्दोलन हो त्यो।
24 गतेको हकमा, 23 गतेको हकमा त्यो जेनजीहरूकै आन्दोलन थियो। त्यो विद्यार्थीहरू या कलिला युवाहरू जो चाहिँ देशको भविष्य हुन्, तिनलाई चाहिँ त्यहाँ जे परिस्थिति बन्यो, संसद परिसरभित्र प्रवेश गर्ने कुरा या संसदमा चाहिँ छिर्ने कुरा जे बन्ने अवस्था बन्यो, त्यहाँ प्रहरीले चाहिँ गोली चलायो र प्रहरीको तर्फबाट ठुलो मात्रामा बल प्रयोग भयो।
त्यो हजुर हजुर
र त्यही क्रममा चाहिँ त्यहाँ मान्छेहरू हेर्नुभयो भने कमरभन्दा माथि छाती र टाउकोमा 2, 4, 6, 10वटासम्मको गोली लागेको देखिन्छ। छाती मुटु सब छेडेर बर्बाद छ। जुन बल प्रयोग भयो प्रहरीले गर्यो,
त्यो गलत हो, त्यो गर्न त्यो गलत हो।
के गर्यो लाग्छ, किन गर्यो लाग्छ?
राज्यले त्यो लेभलको बल प्रयोग गर्नुपर्ने अवस्था थिएन। हजुर
प्रहरीलाई आदेश केपी शर्मा ओलीले नै दिनुभएको हो,
केपीको होइन, त्यो होइन, नेपालको कानुनले नेपालको होइन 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 गलत हो, त्यो सर्वथा गलत कुरा, सर्वथा गलत हो।
तर बाहिर त भनियो नि त उहाँ नै हो त आजको युवाको हत्यारा, देशको हत्यारा कोही हो? 23 गतेको नरसंहार मचाउने काम भनेको खलनायक, हत्यारा, अपराधी।
नेपालको होइन त्यो भन्न त
अझ त्यति मात्र होइन, काठमाडौँका मेयर बालेन शाहले त केसम्म लेख्नुभयो भने आतङ्ककारी हत्याराको चाहिँ अन्त्य भयो पनि लेख्नुभयो नै।
होइन होइन, बालेन को हुन् त्यो हामीले चिनेका छौँ। मैले बालेनका विषयमा योभन्दा अगाडि नै बोलेका छु होइन।
त्यो दिनको स्ट्याटस एउटा हत्यारा आतङ्ककारीको चाहिँ अन्त्य भयो, अब साथीहरू चुप लगाएर बस भन्नुभयो नि त दोस्रो दिन।
उनले जसले जसलाई जे भने पनि बोल्दाखेरि बोल्ने कुरा हो। कानुनलाई हेर्नु पर्यो नि। नेपालमा सुरक्षा निकाय परिचालन गर्ने आधिकारिक निकाय भनेको त्यति बेला चाहिँ जे काठमाडौँ जिल्ला प्रशासन कार्यालयको प्रमुख सिडिओ नै त्यसको जवाबदेही हुन्छ, कानुन हुन्छ।
सिडिओलाई आदेश कसले दियो?
त्यो कानुन सिडिओलाई आदेश दिने र नदिने हुँदैन। हरेक दिनको चाहिँ आदेश सरकारले दिइराखेको हुन्छ, त्यसलाई त कानुनले दिन्छ। नेपालको शान्ति सुरक्षा सम्बन्धी ऐनले दिएको है।
के हेरेर बसेको? गोली ठोक भन्यो कि कसैले?
त्यो त होइन, अनुमान अनुमान त लाउन सक्यो होला।
ए के हेरेर बसेको त तैँले भन्यो होला, कसैले भन्यो होला किन? अनुमान त अनुमानै हो। अब अनुसन्धान नभइकन अनुमान बाहेक त अरू केही छैन नि सर, हामीले देखाएको छैनौँ कसले के दियो।
त्यो हो नि त, यो त देश जलाउने बालेन शाह भन्न सकियो नि त। बालेन शाहले सार्वजनिक रूपमा भनेका हुन् सिंह होइन, सिंहदरबार जलाउनुपर्छ भन्ने पहिलो बोल्ने भने त बालेन शाह हो नि त।
यो देशको परिस्थिति ल्याउने ओली पनि हो भन्न सकियो नि त।
उनीमाथि कारवाही गर्नु पर्दैन, उनीलाई चाहिँ नि के भन्दाखेरि त्यसको जवाबदेही लिनु पर्दैन, उनीलाई त आफै भने हो नि। तर केपी ओलीले गोली ठोक भनेको कुरा कसैले भन्न सक्छ? प्रमाण ल्याउन सक्छ कसैले?
तर जेनजीहरूले भने त अहिले किटानी जाहेरी परेको छ, उहाँको नाममा किटानी जाहेरी परेको छ हत्यारा भनेर, हत्यारामा नाममा परेको।
होइन, जेनजीले भनेर भएन, ठिक छ, जाहेरी त दुइटैको छ। उहाँलाई त्यसलाई हामीले हाम्रो पार्टीले सरकारले भनिसकेको छ, 23 गतेको घटनाको छानबिन निष्पक्ष ढङ्गले गर्ने, दोषीमाथि कारवाही गर्ने। हामीले भन्यौँ, सम्माननीय प्रधानमन्त्री तत्कालीन अवस्थामा केपी ओलीले भन्नुभएको छ यो गलत भयो, राम्रो भएन, यो चाहिँ नि बल प्रयोग कसरी भयो भनेर उहाँ भन्दै हुनुहुन्छ भने यसलाई कसैलाई कोही प्रति रिस उठ्यो भनेर त्यो माथि चाहिँ नि के भन्दाखेरि दोषारोपण गर्ने कुरा गलत हो। हामी कानुन छ होइन,
23 गतेको घटनाको हत्यारा को हो त?
त्यसको हत्यारा चाहिँ नि भने पनि जे भने नि काठमाडौँ जिल्ला प्रशासन कार्यालय, त्यसको प्रमुख, त्यसका सुरक्षा संयन्त्र, त्यसले गरेको निर्णय नै यसको प्रमुख दोषी हो।
हाम्रा कलिला जेन्जीलाई गोली ठोक्ने आदेश तत्कालीन गृहमन्त्री र सरकारको नेतृत्व केपी शर्मा ओली आफ्नो कुर्सी बचाउन खोज्ने दाउमा निहत्ता युवालाई ताकी ताकी गोली ठोक्ने आदेश दिनुभयो।
गलत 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 गलत, त्यो त्यो होइन, त्यो सर्वथा गलत हो।
यसर्थ उहाँलाई पक्रिनुपर्छ र गृहमन्त्री तत्कालीन र तत्कालीन प्रधानमन्त्री ओली र लेखकलाई हतकडी लाउनुपर्छ, जेल हाल्नुपर्छ भनेर अहिले आवाज उठेको छ।
होइन होइन,
पक्रिने हिम्मत देखाउनुपर्छ भनिरहनु भएको छ जेन्जीहरूले।
त्यो सर्वथा कुनै पनि कानुनको शासन छ भने कसैले कसैलाई आरोप लगाएर गर्ने कुरा गलत हो।
गृहमन्त्री अहिले अर्याल र सुशीला कार्कीलाई दबाब छ।
हामी त कानुनको शासनमा विश्वास गर्ने मान्छे हो, हामी संविधानमा विश्वास गर्ने मान्छे होइन।
ए त्यत्तिकै पन्छिन मिल्छ?
मेल होइन, राज्यले ए बाबा गोली हाने भए त समाते भइगयो नि त, कसैले रोकेको छ अहिले?
राज्य चलाउन हिँडेको मान्छे मान्छे मार्दै हिँडेको छ अनि छोडिदिने छोडिदिने समाउने भन्दैछ त।
होइन, यदि समाउने भनेको होइन, कुनै दिन यो सबै पूर्वाग्रहले रचिएको घटना हो।
पासपोर्ट रोक्का भइसक्यो, पासपोर्ट रोक्का, काठमाडौँ भ्याली चार यो कुनाभन्दा बाहिर जान पाउनुहुन्न, यो पहाडभन्दा बाहिर।
यसमा म तपाईँलाई के भन्नु भने नेपाल चल्ने हो भने संविधान अनुसार चल्नुपर्छ, कानुन अनुसार चल्नुपर्छ। संविधान र कानुनले दण्डित गर्छ भने त्यो कसैले पनि नकार्न सक्दैन।
जे आज तपाईँ बोल्दै हुनुहुन्छ नि
तर कोही मान्छेलाई मसँग रिस उठ्यो भनेर भन्दिने होइन।
घनश्याम सर, तपाईँ जुन आज फुर्ती फार्ती गर्दै हुनुहुन्छ, 24 गते यो फुर्ती फार्ती थियो, 24 गते थियो, ल भन्नुहोस् तपाईँलाई डर थियो कि थिएन?
मैले 24 गते पनि लेखेको छु, म 25 गते थिएन, एक रत्ती पनि थिएन।
जेनजी आउँछन् अब लखेट्छन्, घरमा आगो लगाउँछन्, मार्छ। त्यो बेला त मान्छे स्ट्याटस के लेख्दै थियो भने अब आजबाट मैले फलानु पार्टी छोडेँ, एमालेको साधारण सदस्य समेत नरहने गरी मैले राजीनामा दिएँ।
मैले कुनै कुनै मैले तपाईँ अहिले पनि मेरो फेसबुकको स्ट्याटस होइन होइन धेरै कति होइन कति होइन होइन कतिपय मान्छेहरूलाई त्यो सबैको जिम्मेवारी म लिन सक्दैन।
तपाईँले भने होइन, धेरैले आफ्नो ज्यान बचाउन, जीवधन बचाउन, परिवारजन बचाउन, आफ्नो श्री सम्पत्ति जोगाउन पार्टी सार्टी गयो भाँडमा भनेर स्ट्याटस लेखेको हामीले मैसँग छ कतिको सुरक्षित गरे मान्छेले। तपाईँलाई डर थिएन?
मलाई कुनै डर थिएन। मैले नि हिजो पनि कुनै दिनमा मलाई लगाउँदैनन् भन्ने कुरा म ढुक्क थिएँ।
तपाईँलाई लागेको थियो आएर जेनजीहरूले घरमा आगो लगाइदियो भए? शेरबहादुर देउवाजीको त्यस्तो हाई सेक्युरिटी भएको घर र उनी कुटिए, ओलीजीको यत्रो सेक्युरिटी भएको बालुवाटार, सिंहदरबार, तपाईँको राष्ट्रपति निवास, संसद भवन जहाँ प्रहरीको पहरा रहन्छ त्यो त जलाइदियो भने नेताको घर त छानी छानी ड्याङ्की ड्याङ तपाईँको आगो ठोकेर डर थिएन,
होइन, कुनै होइन, म होइन होइन, मलाई त कुनै मलाई व्यक्तिगत होइन, मलाई होइन, मलाई कुनै डर पनि थिएन, अहिले पनि छैन र हिजो पनि छैन, भोलि पनि हुँदैन।
भविष्यमा पनि हुँदैन।
किन हुँदैन भने हामी कमजोरी गरेको भए हामी दोषी ठहरिने हो। तर कसैले आग्रह पूर्वाग्रहका आधारमा गरिने कुराहरूलाई चाहिँ नै प्रतिकारमा कहीँ न कहीँ उत्रेका छन् नि मान्छे।
देश छोडिदिनु सर, देश गयो भाँडमा, त्यहाँ कुर्सी गयो भाँडमा, मान्छे के थियो?
खै होइन
म कसरी बच्ने, मेरो परिवार कसरी सुरक्षित गर्ने, म बाँच्ने कि नबाँच्ने, म मेरो पोलिटिक्स भन्ने कुरा त कहाँ हो कहाँ हो, छोडिदिन्न।
ए होइन होइन
यहाँबाट भाग्ने कि देश छोड्ने कि नछोड्ने अवस्थामा पुगेको थियो नेपालका नेताहरू।
होइन, एउटा अवस्थामा नेतृत्वलाई त्यो पुगेको थियो होइन, त्यो गरे।
कोही बाइका लाल यस्ता यस्ता नेतालाई त लखेटे जेन्जीले,
अब हामीलाई भनेको चाहिँ मैले चाहिँ होइन, त्यही त मैले यसको मैले अघि पनि भने नेपालको सामर्थ्य हामीले गुमाएका चाहिँ नि धेरै भयो पछिल्लो समयमा।
सुरक्षै सुरक्षाले घेरिएका त लखेटेर कुटे, किन टार्गेटमा गरियो त?
आज चाहिँ नि तपाईँले हेर्नुहोस्, जो सबभन्दा धेरै प्रहरी सुरक्षाको घेराभित्र छ त्यो नै सबभन्दा बढी जोखिममा छ।
हो
जेएनजीको आन्दोलनले 23 गतेको मुद्दालाई सम्बोधन गर्न सक्ने धेरै आधार थियो। संसद राखेर संसदमा चाहिँ नि बाट संविधान संशोधन गरेर जेएनजीका मुद्दाहरूलाई, राष्ट्रिय मुद्दाहरूलाई बलियो गराउने अवसर थियो, त्यो गुम्यो।
त यो संसद जीवित राख्ने कुरा गर्नुभयो, संसद त जलाएर खरानी बनाइदियो नि मान्छेले।
खरानी त होला होइन, मैले
यसको मतलब के भन्नुभयो भने प्रतीकात्मक रूपमा चाहिँ पब्लिकको नजरबाट, जेन्जीको नजरबाट संसद पनि भ्रष्ट हो, सरकार भ्रष्ट हो, सिंहदरबार भ्रष्ट हो, भ्रष्टहरूको अखडा हो, र न्यायालय पनि, न्यायालयमाथि पनि प्रहार भयो।
जेएनजीले त्यो होइन, जेएनजी होइन
यसले के देखायो भने नेपालको अहिलेको वर्तमान सिस्टम नै खराब हो, योबाट देश बन्दैन भन्ने सन्देश हो कि होइन त?
होइन यसमा मैले भन्दैछु होइन, मैले भन्दैछु नवराजी 23 गते होइन, मैले होइन त्यो जेनजीको सिंहदरबार आन्दोलन जलाउने, न्यायालय जलाउने आन्दोलनै होइन नि।
जेनजीहरूको आन्दोलनले जे आगो लगायो त्यो सन्देश हो कि होइन त?
हामी यहाँ भ्रम नहो कि जेनजीको औपचारिक आन्दोलन भनेको 23 गतेको आन्दोलन हो। 23 गतेको आन्दोलनको माग भनेको दुईटा हो, एउटा भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, सुशासन हुनुपर्छ, दोस्रो चाहिँ नि सामाजिक सञ्जाल फुक्का हुनुपर्छ, यो दुईटा हो। तर 23बाट 24मा आइपुग्दाखेरि यो नेपाल र नेपाली राष्ट्रियतामाथिको षड्यन्त्र हो, यो संविधानमाथिको को हो, यो प्रतिक्रान्तिको एउटा स्वरूप हो होइन।
भर्खरका केटाकेटी, तपाईँको केटाकेटी, तपाईँको छोरालाई मारिदिएको भए, तपाईँको छोरालाई गोली लागेको भए, तपाईँको छोरालाई गोली लागेको भए यसरी बोल्नुहुन्थ्यो तपाईँ?
मैले केही होइन नि, मैले भनेको त्यो मैले क्रान्ति प्रतिक्रान्तिको व्याख्या गर्ने राजनीतिक सिद्धान्त हो।
त्यो भन्न सजिलो छ सर, जसलाई बितेको छ नि, जसलाई लागेको छ नि, जो पीडामा छ नि, जसले परिवारका सदस्य, जसले भविष्यको कर्णधार, आफ्नो भविष्यको आफ्नो आशा,
मैले होइन उहाँहरूको होइन, मैले भने नि उहाँहरूमा आवेग छ होइन, मैले भने उहाँहरूको होइन ए बाबा यसको समाधान मैले भने त्यो गलत थियो भनेर त भने नि त मैले 23 गतेका ए होइन ल खटी होइन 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 आजका मिति भने कुनै कुनै कसले कुन मैले भने नि सुन्नु न, कुनै लाज छैन यसमा।
जेनजीहरूले तपाईँहरूलाई लखेटिसक्यो। तपाईँहरू भनेको चाहिँ रिजेक्टेड हो के? तपाईँहरू फेरि फुर्ती, अझै घमण्ड। ल हेर्नुहोस् त, लाज छैन तपाईँहरूमा?
म गर्वका साथ भन्छु यो देश बचाउने नेकपा एमाले हो, राजनीतिक दलले हो र यही शक्तिले यो देश बच्छ।
हेत्तेरिका,
मुलुक परिवर्तन
यत्रो घमण्ड है।
कसरी हुन्छ तपाईँलाई थाहा छ?
24 गते गरेको त्यत्रो जनताले तपाईँहरूलाई कुटपिट दुनियाँ दिवाना गर्दा त अहिले अझ फुर्ती।
कुनै 24 गतेको ए बाबा जनता भनेको मैले भने अमूर्त नदिनु न, होइन होइन मैले
अहिले मान्छेले के भनिरहेको छ, म यसको मतलब म यो प्रमोटिङ गर्ने पक्षमा छैन, तर यो लातौँका भूतवाला छ नि, जो बातौँ से नहीं मानता भने लातौँका भूतवाला व्यवहार हुँदैछ क्या तपाईँहरूको?
कुनै म आज पनि भन्दैछु, हिजो पनि भन्दैछु, आज पनि भन्दैछु, राजनीतिको सिद्धान्त हुन्छ, परिवर्तनको सिद्धान्त हुन्छ, त्यसलाई बोक्ने शक्ति हुन्छ, सङ्गठन हुन्छ, विचार हुन्छ, दृष्टिकोण हुन्छ। अनि भिडबाट चाहिँ नि कसैले केही गर्दैमा परिवर्तन हुन्छ?
फाइलहरू तयार हुँदैछ, कति दुई तिनवटा त पक्राउ परिसके, हेर्नुहोस्
गरोस् न फाइल सक्छ यसले, लेखेर राख्नु, 6 महिनाभित्रमा यो सरकार विघटन हुन्छ, 6 महिना पनि पुग्दैन, गरोस्,
पक्राउ सुरु भइसक्यो। तपाईँहरू डरले गुन्डु बाहेक बाहिर निस्किने सबै, तपाईँको अध्यक्ष गुन्डु बाहेक बाहिर जाने अवस्था छैन।
कुनै छैन, कुनै छैन।
हेर्नुहोस् त, काठमाडौँमा आउन सक्ने अवस्था छैन,
भोलि आवश्यक पऱ्यो भने हामीले हामी देशी बेर लिएर जान्छौँ। यसमा कुनै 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 किन हामीलाई नेकपा एमाले हिजो दाङमा हामीले जुलुस निकाल्यौँ त, निकालिनँ हामीले, होइन हजारौँ मान्छे थिए नि।
गाह्रो छ, अब गाह्रो छ। कतिजना कति मान्छे
जेएनजीको आन्दोलनभन्दा हिजोको जुलुसमा धेरै थियो दाङको मान्छे। युवाहरू हामी भिडन्त होइन, हामी सुन्नु न ए बाबा होइन, नेकपा एमाले सुन्नु होइन, गलत होइन, गलत गलत होइन, गलत शक्तिका बिचमा गलत तथ्यका विरुद्धमा उभिने राजनीतिक नैतिक दायित्व हुन्छ नि त।
तपाईँहरू त भिडन्त गर्न खोजिरहनु भएको छ। अन्त यो बेला किन त सद्भाव कायम गर्ने कि यो माहौललाई शान्त पार्ने कि त्यसमा घिउ थप्ने? तपाईँहरू यो बेला चाहिँ, यो बेला शक्ति देखाउने बेला हो, यो शक्ति देखाउने बेला हो नै, शक्ति देखाउने बेला हो अहिले
अहिले मुलुकको राष्ट्रियतामाथि, मुलुकको सार्वभौमिकतामाथि, मुलुकको संविधानमाथि आँच परेको बेला हामी चुप लाएर बस्न मिल्छ?
नै। तपाईँहरूको के आँच पर्यो भने अचम्म लाग्छ।
किन आँच परेन?
त्यो आन्दोलन गर्ने कलिला बच्चा भनेको तपाईँ हाम्रा छोराछोरी भाइ बहिनी हो, छोड्नुहोस् त्यो।
अहिले ए बाबा त्यो मैले भने जे 23 गतेको आन्दोलनमा
ए बाबा, 23को प्रतीकात्मक रूपमा या भनौँ त्यसको चाहिँ प्रतिबिम्बको रूपमा, प्रतिफलको रूपमा या त्यसको चाहिँ आक्रोशको रूपमा 24 गते आयो सर।
ठिक छ, तपाईँलाई त्यस्तो लाग्ला, कतिलाई त्यसलाई क्रान्ति लाग्ला, तर यो न क्रान्ति हो, यो चाहिँ 23 गतेको जेनजी आन्दोलन हो।
मलाई लागेको होइन, सारा नेपाली जनतालाई लागेको क्रान्ति आन्दोलन
त्यसले मागेको चाहिँ नि सुशासन र सामाजिक सञ्जालको अभिव्यक्तिको कुरा थियो, त्यसमा चाहिँ नि राज्यले सम्बोधन गर्नुपर्छ र उनीहरूले उठाएको मुद्दा, सुशासनको मुद्दा, भ्रष्टाचार विरुद्धको मुद्दा अहिलेको सरकारले सम्बोधन गर्न सक्छ? तपाईँलाई लाग्छ त्यो? मलाई त लाग्दैन। जो आफै असंवैधानिक ढङ्गले, गैर कानुनी ढङ्गले सडकमा मन्त्री खोज्दै हिँडेर ल्याएका मन्त्रीले यो देशको परिवर्तन गर्न सक्छन्? यो देश परिवर्तन ल्याउने भनेको त सङ्गठित शक्तिले हो, सङ्गठित अभियानले हो, विचारले हो, दृष्टिकोणले हो। अहिलेको प्रधानमन्त्री, अहिलेका मन्त्रीहरू हिजोका कार्यकाल बसेर किन नगरे त? परिवर्तन त ल्याउनु पर्ने थियो नि त त्यति बेला। अनि अहिले आएर ठुला कुरा गर्ने होइन?
तपाईँहरूले गर्न दिनु भएन, अहिले जेनजीहरूले ल्याएर उहाँहरूलाई राख्नुभयो।
केही यसबाट देशमा माखो मासियो भने म फेरि बोलाउनु होला, यही भन्छु, केही हुँदैन। यो मुलुकलाई दिग्भ्रमित पार्ने काम बाहेक केही होइन। हामीले हामीमाथि आक्रमण हुँदाखेरि पनि जोड्का तोड्का भनेका छौँ। यसको राजनीतिक रूपमा हेर्नुपर्छ, भूराजनीतिक रूपमा हेर्नुपर्छ, हामीले हाम्रा कमी कमजोरी सच्याउनु पर्छ। तर नेपाल र नेपालको राष्ट्रियता संविधानमाथि आँच आउने कुरा गलत हो यो।
चुनावमा त जाने होला नि, के गर्ने?
होइन, हामी चुनावमा जान्छौँ, नेकपा एमाले चुनावमा जान्छ, त्यसमा कुनै शङ्का लिन हुँदैन।
जान्छ।
तर चुनाव जाने वातावरण, त्यसको सम्बन्ध त्यसका पार्टीका नेतालाई चाहिँ नि नजरबन्दमा राख्ने अथवा चाहिँ नि धम्की लगाउने। पुलिसहरू नेपाल अहिले एक महिना भयो यो सरकारले कुनै पुलिस चौकी स्थापना गरेको छ, पुनर्स्थापना गरेको छ, कहीँ दुई पैसा खर्च गरेको छ? तपाईँले देख्नु भएको छ? जनताले रङ पालिस उठाएर चाहिँ नि सफा गर्दैछ। त्यसैले अहिलेको सरकारको चुनाव गराउने ध्यान होइन, यो आफैमा अलमल छ, यसको कुनै एउटा लक्ष्य छैन। यो चाहिँ भूराजनीतिक दाउपेचबाट कठपुतलीको सरकार भएको हुँदा यो सरकारले चुनाव बनाउन सक्दैन। सेना सशस्त्रले आफूले आफ्नो भूमिकामा पनि समीक्षा गर्नुपर्छ, जनताले समीक्षा गर्नुपर्छ, होइन? आफ्नो परमाधिपति बसेको घरमा आगो लाग्दाखेरि चुप लाएर बस्न सक्ने ताकत त्यसले कहाँबाट सिर्जना गर्यो?
अनि के गोली चलाएर तपाईँले भन्न खोजेको के आगो लगाइरहेका थिए नेपाली जनतालाई भुटुटुटुटुटु मारिदिनु पर्थ्यो, अनि के गर्ने त?
होइन होइन, त्यसलाई मैले गोली चलाउनु पर्छ नि, सुन्नु न, गोली चलाउनु भन्ने होइन, होइन, मैले भन्छु सुन्नुहोस्, काठमाडौँ म होइन, मलाई सुन्नु न, मैले भन्छु गोली ठोक्ने, सुन्नु न, गलत गलत गलत, तपाईँले गलत भन्दैछ, मैले गलत, तपाईँले गलत, मैले गोली ठोक्ने भने होइन।
अनि सेना के फुलगुच्चा लगेर जान्छ त्यहाँ? गोली ठोक्ने त हो सेनाले। अनि त्यो गर्दाखेरि को मर्थे? तपाईँ हाम्रा छोराछोरी मर्थे। तपाईँ गलत भन्दै हुनुहुन्छ, तपाईँ गलत भन्दै हुनुहुन्छ।
दाङ मैले सुन्नु, दाङमा सुन्नु, मेरो केही धैर्यता होइन, धैर्यता होइन, मैले ठिक छ त्यसलाई भनौँला।
अनि के गर्ने सेनाले? सेनाले धैर्यता गर्नु नै ठुलो उपलब्धि हो। नेपाल बच्यो। नेपाली जनतालाई तपाईँ के नरसंहार मचाउन खोजिरहनु भएको थियो?
सेनाको भूमिका विषयमा अहिले
रगतको होली खेल्न खोजिरहनु भएको थियो?
सेनाको भूमिकाको विषयमा टिप्पणी गर्न चाहन्न, तर नेपालको सुरक्षा संयन्त्र रूपान्तरित हुनुपर्छ। त्यो जननिर्वाचित, सुन्नु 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 सुन्नु, गोली हान्ने कुरा मैले भनेको छैन।
ठिक छ, हो यो भन्नुहोस्। तर 24 गते सेना ल्याएर तपाईँ भुट्न खोजिरहनु भएको थियो नेपाली जनतालाई, अनि सेना के गर्ने त?
सेनाले आफ्नो उपस्थिति होइन होइन हतियारमा ए सुन, यो सुन्नु न त, यो तपाईँ सुरक्षा भनेको तपाईँ एउटा तपाईँ नवराजीमा भन्छु, म त सेक्युरिटीमा पनि अध्ययन गर्छु, होइन होइन, म सुन्नु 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 मेरो भन्छु पहिला, होइन मेरो कुरा सुन्नुहोस्,
फुलगुच्चा ल्याउँछ? उसले भनिसक्यो हामीसँग भनेको हतियार हुन्छ, हतियार चलायो भने स्वचालित हतियार कति मान्छे मर्थे नेपाली जनता। त्यो दिन भनेको कुरा म तपाईँलाई आज भनौँ घनश्याम सर, तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँको कुरा के हो भने सेक्युरिटी ठिक छ तपाईँले गर्नु होला, तर त्यो दिन 24 गते के भएको थियो भनेपछि तपाईँको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री सेना परिचालन गर्न खोजिरहनु भएको थियो, तर सेनाले के भन्यो अरे त्यो दिन बाहिर आएको विषय भने नेपाली जनता मारेर तपाईँलाई हामी कुर्सीमा राख्न सक्दैनौँ, तपाईँ राजीनामा दिनुहोस्, छोड्नुहोस् तपाईँ।
होइन त्यो त्यो जनताको मान्छेलाई भ्रमित बनाउने त्यो सेनाले होइन,
त्यो भन्यो अरे क्या सेनाले यत्रो ठुलो छाती गरेर। ओली जनता मार्न खोजिरहनु भएको थियो, सेनाले भन्यो हामी जनता मारेर तपाईँलाई कुर्सी बचाउन सक्दैनौँ।
ए सुन्नु सुन्नु त्यो गलत, उसले भनेको भने गलत हो।
होइन, बाहिर आयो नि त त्यो विषय,
पहिला भनेको कि होइन जाँच्नु पर्यो, भनेको भने गलत भने।
तर बाहिर प्रचार त भयो।
एउटा नेपाली सेना मेरो सुन्नुहोस्, त्यो गलत भन्यो।
सेनाले के भन्यो भने नेपाली जनता मारेर तिम्रो लागि हामी कुर्सी बचाउन लाग्दैनौँ।
हामीले सेना भन्ने बित्तिकै गोली मात्रै देख्ने हो र? होइन नि त। त्यसले बारे लेजिटिमेसीको कुराहरू छ, खै त्यहाँ बहस गरेको हामीले। आज कुन कुन सरकारले चाहिँ नि दलाई लामाको चाहिँ नि बधाई पाएको थियो? यो त्यसै आएको हो। यो नेपाललाई हामीले के बनाउन खोज्दैछौँ? हामी के फ्री तिब्बतका पक्षमा हो नेपाल? नेपालको परराष्ट्र नीति त्यही हो। हामी दलाई लामाका पक्षमा हो? हामी त होइन, देश होइन, नेपाल होइन। नेपाल त एक चीन नीतिको पक्षमा हो नि त। आज किन यो चाहिँ ताण्डव नृत्य रच्न खोजिँदैछ? आज किन केपी र चाहिँ प्रधानमन्त्रीको सुरक्षा कटौती गरेर त्यहाँ चाहिँ गैर सैनिक गैर सुरक्षाकर्मीले सुरक्षा दिनुपर्ने अवस्था तयार आज जे बन्दैछ भोलि अहिलेकै सुशीला कार्कीको सुरक्षामा निजी सुरक्षाकर्मी चल्नुपर्ने अवस्था आयो भने मुलुक के हुन्छ?
उहाँलाई चाहिँदैन पनि होला, उहाँ सायद उहाँहरू नेता डराउने होइन भन्ने हो, तर सेक्युरिटी थ्रेट त हो नि त।
होइन, नचाहिएला त्यो, तर मैले मात्रै भनेको के भने मैले अहिलेको होइन नजाने भन्ने छैन, डराएकै छैन।
तपाईँहरू चुनावमा नजाने डराउनु भयो तपाईँहरू। कारण के भने तपाईँहरूसँग एजेन्डा छैन।
हाम्रो 26 गते 27 गतेको विज्ञप्ति होइन, किन नहुने?
सुन्नुहोस् है, तपाईँहरूको एजेन्डा छैन पहिलो, दोस्रो कुरा जेनजीहरूले लखेटेका छन्, तेस्रो कुरा तपाईँहरू संसद पुनर्स्थापनाको पक्षमा जानु भनेको यथास्थितिमा चुनावमा जाँदा जनताले मत दिँदैनन्, मत नदियो भनेपछि खुइलियो सिद्धियो, त्यसकारण तपाईँहरू चुनावबाट डराउनु भयो।
केही छैन, कुनै छैन, कुनै होइन, होइन, त्यो गलत, सर्वथा गलत हो। होइन, त्यो सर्वथा गलत हो।
माओवादी त भन्यो नि त चुनावमा जाने हामी, माओवादी जतिको हिम्मत गर्नुहोस् तपाईँहरू, प्रचण्ड जतिको, तपाईँहरू डरले संसद पुनर्स्थापना गर्ने किन गर्ने संसद पुनर्स्थापना?
ठिक छ मामा, होइन, हामी भनेको छौँ, हामीले छैन छैन, ए बाबा ढिलो चाँडो ठिक छ, लोकतान्त्रिक पद्धति होइन,
संसद त आउट गरिसक्यो केटाहरूले। संसद पुनर्स्थापना भयो भने फेरि तपाईँको दङ्गा फसाद भयो भने,
दङ्गा फसाद भयो अथवा ए बाबा यसलाई सम्बोधन गर्नुपर्छ।
फेरि सडकमा आए युवा भने,
हामीले त भनेको छ जेनजीले जेनजी जे यो गलत गलत, यो जेनजीको सरकार होइन है।
जेनजीको सरकार छ, यो सरकारलाई फालेर फेरि अर्को ल्याउँदा रोक्छन् यिनीहरूले।
जेनजीको सरकार भइदियो भए त 28 मुनिका मनलाई प्रधानमन्त्री बनाउनु पर्थ्यो नि त। किन हजुरआमालाई प्रधानमन्त्री बनाएको, हजुरबाहरूलाई मन्त्री किन बनाएको? थोरै उनी जेनजीका प्रतिनिधि हुन्। यो गलत भाषा हो। यो सरकार कठपुतली सरकार हो।
यो सरकार नेपालको नेपालीको सरकार होइन।
नेताहरू पक्राउ पर्यो भने तपाईँको अध्यक्षलाई हत्कडी लगायो भने 23 गतेको विषयमा पक्राउ गर्नुपर्छ।
त्यो के भनेर पक्राउ पर्ने? कुन कानुनले भन्छ मलाई भन्दैन।
अहिले सरकार छोड्नु परे पनि 1 घन्टा भए पनि थुन्ने ओलीलाई के जाने हो र, के जान्छ र?
होइन, आग्रह भएन, होइन ए बाबा।
हिरो भएर निस्किन्छ नि बालेन शाह र ओमप्रकाश अर्याल त, सुशीला कार्की पनि हिरो।
तर जुनले के सुन्नु न, गैर कानुनी ढङ्गले पक्रियो भने त्यसले त्यसको भागीदार बन्छ, भोग्छ।
पक्राउ त गऱ्यौँ हामीले, हत्कडी त लगायौँ,
हिम्मत छ भने पक्रेर देखाओस् न त, त्यसको अवस्था के हुन्छ?
पक्रेला नि, पक्रेला नि
होइन, हिम्मत भए पक्रे हुन्छ, धम्की होइन, कानुनले पक्रिनु पर्यो नि।
धम्की।
गैर कानुनी ढङ्गले बलि हुन्छ, पाखुरा देखाएर सरकार चलाउने हो र यो।
कृष्णबहादुर महरा पक्राउ पर्नुभयो, नन्दकिशोर पुन।
ठिक छ, त्यो
अब प्रचण्डको घरबाट 2 ट्रक पैसाको कुरा बाहिर आएको छ,
ठिक छ उहाँ। तर नेकपा एमालेको कुनै नेताको घरबाट पैसा निस्किएको छ? हेर्नु भएको छ, देख्नु भएको छ?
घरमा राखे पो निस्किन्छ त।
हो, शङ्का गर्ने ठाउँ त भयो।
अब कसले भन्थ्यो अस्ति कम्बोडियातिर हो कि कता लगाएर आयो त भने नेपालमै नहुनु पनि सक्छ, के थाहा।
यो शङ्काले गर्ने हो त जेसुकै हुन्छ। मैले तथ्यको होइन, मैले तथ्य नभएपछि एउटा होइन होइन, मान्छेले भन्दा अनुमानले गर्ला नि।
नै भनेको अरूको घरमा घरमै राखे, अरूले विदेशमा पो राखे कि शङ्का भने दुर्गा प्रसाईहरूले भने नि त।
अब मैले भने यो पनि प्रचण्ड र शेरबहादुर देउवाले दिने जवाब हो, मैले होइन।
चुनावबाट एमाले डरायो, चुनावबाट एमाले डरायो, भाग्यो र संसद पुनर्स्थापना आफै होइन, दुई दुई पटक सदन विघटन गरेको हिजो कसले गरेको सदन विघटन?
जाने चुनाव जाने नेकपा होइन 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 होइन, नेकपा छैन होइन। त्यही भएर त हामीले सङ्गठन विघटन, संसद विघटन गलत थियो भने त त्यही सुशीला कार्की होइन,
हिजो आफूले गर्दा ठिक, आज अरूले गर्दा बेठिक।
होइन। त्यही त आज हामीले भनेको होइन होइन, हिजो सुन्नु, होइन होइन, हिजो हामीले भनेको के भने जननिर्वाचित सरकारले गरेको निर्णय चाहिँ नै गलत हुने, आज चाहिँ सडकबाट फुत्त आएको मान्छेले गरेको ठिक हुने हुन्छ।
हिजो तपाईँहरूले पनि गलत गरेर रहेछ नि त। त्यसो भए आज तपाईँहरूले प्रतिगमन भन्नुभयो नि, हिजो तपाईँहरू प्रतिगमनमा हुनुहुन्थ्यो नि। सेनाको भित्र ब्यारेकमा बसेर ओलीजीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बनेको पत्रकार सम्मेलनमा प्रचण्डले भन्नुभएको छ।
त्यो
तपाईँले खण्डन गर्नुहोस् त यो विषय
होइन, प्रचण्डले भनेको कुरा गलत हो, त्यति भने पुग्यो।
कसरी गलत हुन्छ?
ठिक, अब मान्ने नमान्ने उहाँले होइन, गलत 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 हो, गलत गलत हो, गलत हो।
उहाँले नै सिफारिस गरेर राष्ट्रपतिले चाहिँ सुशीला कार्कीलाई नियुक्ति गरेको भनेर भन्नुभयो। अहिले ठुलो कुरा गर्ने गुन्डुमा पुगेर प्रचण्डले भनेको कुरा।
प्रचण्ड बिहान बेलुका के बोल्नुहुन्छ त्यो जनताको अगाडि खाली छ। मैले उहाँको त्याग र समर्पणलाई आफ्नो ठाउँमा सम्मान गर्छु।
तर प्रचण्डले एउटा कुरा भन्नुभयो नि पत्रकारकै माझमा, मैले त खबरदार गरेकै हो, मेरो कुरा सुनेनन्, घमण्ड गरे दुई ठुला दल मिले भनेकै हो, विचार गर है सिंहदरबार बालुवाटार र संसद भवन घेर्छन् भनेको घेरे देख्यौ।
होइन, त्यो त हिजो उहाँले घेर्नु भएको पनि हो।
अब जनताको बिचमा चुनावमा जाऊ।
माधव नेपाल चाहिँ नि प्रधानमन्त्री भएको बेला हप्तौँ दिन वरिपरि घेर्नु भएकै हो, होइन। त्यसले घेर्ने बाँड्ने भाँड्ने भन्ने कुरामा उहाँको त्यो एउटा चाहिँ नि उनै शैली नै भएको छ। तर जिम्मेवार ढङ्गले आउनु पऱ्यो कि नेताहरू।
सुन्नुहोस्, अब अन्त्यमा कन्क्लुजनमा गगन थापाले हिजो मात्रै कङ्ग्रेस महामन्त्रीले के भन्नुभयो भने जेनजी आन्दोलनले एउटा मेन्डेट दियो, एउटा सन्देश दियो।
ठिक छ।
आजकै दिन थपक्कै केही त if but no नगरिकन ओलीजी, देउबाजी र प्रचण्डजी जी ठुला नेता, शीर्ष नेताहरूले राजनीतिबाट सन्यास लिनुपर्छ भनेर भन्नुभयो।
गगनजीको भनाइ पनि सस्तो लोकप्रियताको हो। गगनजीले के गर्ने, नेपाली काङ्ग्रेसभित्र गर्नुहोस्, एमाले र माओवादीका विषयमा नबोल्नुहोस्। एमालेलाई सच्याउने त हामी छौँ नि, कि काङ्ग्रेस पार्टी छोडेर एमालेमा आउनुहोस् र एमालेको नेतृत्वप्रति बोल्नुहोस्। त्यो हो मेरो। म शेरबहादुरका विषयमा बोलेँ होइन, विकल्प छ, ओलीको विकल्प छ, नेतृत्वको विकल्प छ, रूपान्तरणको विकल्प छ।
त्यसो भए ओलीको विकल्प छैन एमालेमा।
यो नेकपा एमालेको नीति विधिबाट प्रक्रियामा हुन्छ, आज होइन। सडकमा उठेर बोलिदिने, सुन्नुहोस्,
5 मिनट मात्रै ढिला भएको भए ओली आज तपाईँ हाम्रो बिचमा रहनुहुन्थ्यो।
होइन गलत आक्रोश भने सुन्नुहोस्, होइन उहाँले होला, उहाँलाई होइन यो त कुनै हरेक ढङ्गले भयो।
उहाँले नै भने तपाईँको अध्यक्षले 5 मिनट, जस्ट वेट 5 मिनट्स।
आक्रोश भनेको क्षणिक हो कि राज्य
बालुवाटार जस्तो ठाउँमा 5 मिनट मात्रै ढिला भएको भए
संस्था त्यो गलत हो। त्यही त, त्यसको जवाब त सुरक्षा, त्यसको जवाब त सुरक्षा संयन्त्र।
5 मिनट
मैले भनेको देशमा बदल्ने हो भने पाँचवटा कुरा चाहिँ तत्काल सुधारौँ।
धन्न हेलिकप्टरमा गएर बाँच्नुभयो।
पहिलो, कर्मचारी प्रशासन रूपान्तरण गरौँ, यो भएन।
नेता
त्यसमा मैले भन्दैछु नि, राजनीतिक रूपान्तरण त हामीले गऱ्यौँ। मेरो विश्लेषण मैले भने राजनीतिक भने त व्यवस्था बदलिएन, आयो नि नेति, ठिक छ त्यसलाई सुन्नु न, त्यसलाई त्यहाँ त्यता जाउँ लाग्यो।
खै त गर्नुभयो, कहाँ गर्नुभयो त? नेतृत्व, नेता, टाउको
त्यो भनेको विधि पद्धतिले जाने हो। सकिएन भने त एमाले सकिएला नि त, बदलेन भने त काङ्ग्रेस सकिएला नि त, होइन? रूपान्तरण हुने कि नहुने?
यत्रो आन्दोलनले भनिसक्यो, गरिसक्यो, लखटिसक्यो, थुतिसक्यो, हानिसक्यो, अझ पनि घमण्ड छ।
सुन्नु न, नेकपा ए बाबा यो सरासर गलत हो। कसै यो गलत कुनै नेकपा सुन्नुहोस्, म सुन्नु, दाङमा हिजो जुलुमा म गाउँमा गएर आएको छु, मैले भेला गरेको छु, पार्टी सदस्यले भन्नु परेन।
चुपचाप बस्या, छोडिदिने, गल्ती भयो ल युवाले हामीलाई रुचाएनन्, हामी छोडिदिन्छु।
नेकपा एमालेको अध्यक्ष फेर्ने कि नफेर्ने कुरा नेकपा एमालेको कुरा हो, होइन?
अब तपाईँलाई दाङको जेनजीहरूले दाङका मान्छेले भोट दिन्छन्, तपाईँलाई
गजबले लेखेर राख्नुहोस्, म जितेर तपाईँहरूका आउने हिम्मत राख्छु, म लेखेर राख्नुहोस्, दिन्छन्।
मत दिन्छन्।
मैले तपाईँसँगै सुन्नु, दिन्छ।
कङ्ग्रेस एमालेका नेतालाई अझै मत दिन्छन् नेपाली जनताले।
नेपालको भोलिका चुनाव जति बेला भयो भने एक नम्बरको पार्टी नेकपा एमाले हो, लेखेर राख्नुहोस् त्यो।
ल लेखेर होइन, तपाईँसँग फेरि संवाद गरेर रेकर्डै छ।